सब गाइजहरू लाग्यो होला ल। यिनीहरू लाग्छन्, उता जान्छन् कालपोखरीतिर, हामी जान्छौँ उँभो पारी। हामी यता पारी जान्छौँ फालेलुङ। We are coming Phalelung, होइन काका? ल, क्याफे 333636। दामी। अन्त छिटाइ चाहिँ घोप घोप हेर्दै नबसिराख, जामा लाउने। यस्तो छ बाटोको कन्डिसन, फालेलुङको यात्रा। Oh my God. ठ्याक्कै 11 बजी हिँडेको छौँ हामी, कति घन्टा लाग्दो रहेछ है त। पानी सानी पनि बोकेन यार बाटोमा। बोतल नै चाहियो नि त। लाग्यो फालेलुङको यात्रामा। गाडी नगएपछि ट्रेकिङ। वाच बोल्नै सकिँदैन, दम बढेर। दिउँसो फेरि मक्खन छ है। चिसोको फर्स्ट एक्सपिरियन्स स्नोमा हिँड्नु परिरहेछ। अल्टिट्युडले फेरि मुटु हातमा जस्तो हुन्छ। फ्यास फ्यास। Oh my God. Look at this. Fuck. हाम्रो गाइड दाइ, दाइ भाइ जे भनौँ, दाइ नै भनौँ। एडभेन्चर, एडभेन्चर भन्यो केटाहरूले। Oh my God. सब हुन्छ लाग्यो। कच्याङ कच्याङ छ पानी। Shit. Oh my God. Oh, हुइसो लाग्यो नि। यहाँदेखि चाहिँ दामी देखिन्थ्यो फालेलुङको भ्यू भन्थ्यो। अनि अगाडि अगाडि तर हुस्सु चाहिँ एकछिन आउने एकछिन जाने हुँदो रहेछ। अनि 3-4 बजेपछि चाहिँ पुरै जाम। अब गाइज, अलमोस्ट 1-1.5 किलोमिटर अगाडि आयौँ हामी। अनि हामीलाई ज्यात्रो फिल भइरहेछ क्या आफूले आफूलाई, हो कि होइन?
एकदम।
एकदम। किन भयो?
एकदमै धेरै बौला टाइपको एडभेन्चर भनेपछि केही ज्यानको माया नगर्ने, जुत्ताहरूको पनि माया नगर्ने। Because हामी यहाँ गमबुट लाएर हिँड्ने ठाउँमा जेमा आएको छौँ त्यसमा हिँडिरहेको छ। अर्को कुरा
स्निकर छ यहाँ, म भेन्स लगाइरहेको छु।
के छ भने त्यत्रो 400-500 जना आएको थियो सन्दकपुर।
400 जना थियो होला आज।
सबैजना फालेलुङ जाने भनेर भनेको थिएँ, तर गाडी गएन।
गाडी गइदिएन आज। यस्तो छ बाटो। फ्रोजन छ।
हिँड्नलाई कोही आँट आएन र हामी चाहिँ मुटु फुल्ने रहेछ, हिँडिरहेको छौँ। मुटुले पनि आज त रिसाउँदैछ मसँग।
जाने भनेपछि जानै जाने हो क्या हामी।
हिँड्ने भनेपछि हिँड्ने, बौलायो।
अब हामी यो यहाँसम्म आयौँ सन्दकपुर रिजोर्ट सेकेन्ड टाइम। सन्दकपुर आउने होइन हामी, खासमा हामी आएकै भनेको फालेलुङको लागि। अनि फालेलुङ अब बाटो यस्तो कन्डिसन त अब त्यो मान्नुपर्छ ड्राइभर दाइहरूको नि, होइन, गाडी फस्छ, अब चिप्लिन्छ, यो यस्तो ब्ल्याक आइस छ है, अब त्यो जाँदैन नि, त्यो इम्पोसिबलै कुरा हो त्यो चाहिँ। अनि हामी जाने चाहिँ जाने, त्यत्रोजनामा सबैलाई फर्कायो त्यहाँबाट, हामी पाँचजना चाहिँ हिँडिदिएको क्या। अब मतलबै छैन, जेसुकै होस् एउटा गाइड चाहिँ दिनु भने त्यो लोकल एकजना दाइ दिनुभयो त्यहाँनिर हाम्रो।
बाटो झुकिन्छ भनेर।
झुकिन्छ भने यसो यहाँ तलतिर उजाने रोड पनि रहेछ। सो बाटोमा अब एक दुईवटा पोखरीहरू पनि भेट्ने रहेछ होइन। खै के पोखरी अरे?
एकदमै धेरै एडभेन्चर मुभमेन्ट छ होइन। हामीलाई चाहिँ एकदम खुसी स्वर्ग फिल भइरहेछ। यसको ठक्क ल भ्यूहरू देखाइदियो सबजना हाम्रो भ्यूहरूलाई, भ्युवर्सहरूलाई।
दामी छ, दामी छ है भ्यू भनेको है। अब भ्यूहरू क्लिपमा आइहाल्छ, चित्त बुझाउनु पऱ्यो होइन। यो त्यति भ्यू देखाइरहन्थ्यो नि त, यो चाहिँ किन बोलेको भन्दाखेरि हामीले लागेको कुरा क्या, हामी यतिसम्म गरिरहेको छौँ भन्ने कुरामा यस्तो छ। अनि हेर्नु त, ब्ल्याक आइस जमेर पानी भइरहेछ, दल बनिरहेछ। अब कहाँबाट जाने?
सेयर गर्नु खोजेको।
दुःख। यस्तो छ हालत।
कहाँबाट जाने? बिगार्ने त घोच्दो रहेछ त माछा।
यो काँडा हो नि सबै, काँडा सबै। यस्तो छ बाटो। सो अहिले चाहिँ हामी इलाम र पाँचथरको बोर्डर छेउछाउ आइपुग्यौँ भनौँ न, जिल्लाको बोर्डर। सो अलि अगाडि पुग्छौँ। अब के पोखरी छ अरे बाटोमा, त्यहाँ पोखरी यसो हेर्छौँ।
फालेलुङ कहाँ छ भाइ, देखाइदियो यहाँ एकचोटि।
फालेलुङ ठ्याक्क देखिन्थ्यो। ओए, टपमा आइसौँ ल, एकचोटि म देखाइदिइहाल्छु। ओए, दामी दामी।
यो नि फालेलुङै हो, तर हामी जान्छ यो होइन, हामी जाने चार राति फालेलुङ। अब हामी त्यो साइडबाट यो चाहिँ ऊ यहाँ छ स्तम्भ हो, यहाँ नेपाल र इन्डियाको सिमाना हो।
यो चाहिँ नेपाल भारत सिमाना। र हामी आएको कहाँबाट देखाएको फेरि यता
सर्ट यता जाने हो, फालेलुङ त्यो साइड पर्छ।
ऊ तल छ, यो तल देखिएको
सो यता तल यो कुरालातिर हिउँदेखिको उता हिउँ लगाएदेखि। सो हामी आएको ऊ पर यहाँ एउटा सानो घर देखिरहेछ, आधी छैन न।
र हामी आएको छौँ ऊ पर। लगभग आधी पाइपुग्यौँ क्या झन्डै है, आधीभन्दा अलिकति कम भयो।
ल अब जाँदैछौँ हामी। गाइजहरू भिडियो बनाउँदैछ नि त।
I love you Sandakpur.
लाग्दिएको ल। यहाँ हेर्नु त 120 केजीको मान्छे छ यहाँनिर। यो मान्छे त ट्रेकिङ गरिरहेछ फालेलुङको लागि भनेर। Look at this view. तपाईँहरू घरमा बसेर के गर्दै हुनुहुन्छ? 120 केजीको मान्छे यस्तो ट्रेकिङ गरिरहेको छ। कुद्यो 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 कुद्यो। At this shot. दामी ब्रो, खतरनाक देख्यो नि त। चिसो खुट्टा यस्तो हालत भइरहेछ। ल यहाँको हाइट छ, look at this, 3526 meter of sea level. त्यही हो बाटो यस्तो अवस्था छ, हिउँ सोर्ने फालेलुङ जाँदाखेरि यस्तो यसरी हिउँ सोरेर बाटो बनाउँदै जानु परिरहेछ हामी। यस्तो तनाव आइलागिरहेछ। फालेलुङ जानु not a joke bro. Shit.
Look at the view, guys.
Oh my God, उता देखा दो। फेरि जानु हुने रहेछ आधी बाटोसम्म, तर चार राते फालेलुङ चाहिँ होइन, अलि वरतिरसम्म। ए हाम्रो फेरि आइगयो घोपघोपे भाइ, यस्तो छ। तर यस्तो यस्तो हिँडाइ चाहिँ अहिलेसम्म कहिले भएको थिएन हो कि होइन भन्नु त मोटे सधैँ जहिले होइन।
Yes, bro. This is our first experience of this our trek.
Oh my God, look at this. Oh कस्तो दामी देखिरहेछ त्यो घर।
यो चाहिँ हाम्रो फर्स्ट ट्रेकिङ हो क्या। यो डाँडा काँडामा हराउन पाए, डुल्न पाए होइन।
बस केही चाहिँदैन, 120 केजीको मान्छे उठ्दिन्छ अनि
उठ्दिउँ नै। मेरो संसारको पिसफुल नै यही हो क्या।
अरू केही चाहिएन।
मलाई यो भयो मलाई खुसी, अरू केही मलाई।
Yes, look at this.
I love
So हामी जाँदैछौँ, लगभग 2 किलोमिटर चाहिँ हामीले पार गऱ्यौँ होला।
guys. Look at our Nepal, beautiful country of the world.
Nepal,
मान्छेहरू हनीमुनका लागि कश्मीर जान्छन्, but हाम्रो Nepal, what is this bro?
look at this view.
Kashmir भन्दा कम छ
कश्मीरभन्दा कम छैन नि फेरि।
के छ? सो हाम्रो देशलाई प्रमोट गर्नु होला। धन्यवाद। जय घन्टी, जय बालेन।
120 केजीको मान्छे हिँडिरहेछ। तपाईँहरू कहाँ हुनुहुन्छ? ट्रेकिङ आउनु पर्यो।
कहाँ हराइराख्ने
घरमा त फोनमा, इन्स्टाग्राममा, टिकटकमा सीमित छैन दुनियाँ।
फोनमा घरमा अरूको भ्यू हेरेर कमेन्ट गरेर होइन हुन्छ।
जिन्दगी त्यतिमा सीमित छैन। जिन्दगी जिन्दगी होइन, संसार भनौँ न। संसार ठुलो छ होइन, जिन्दगी लामो छ।
हाम्रो देश नेपाल सानो भए पनि कति सुन्दर छ।
Look at this beauty!
देखाइदियो भाइ एकचोटि।
Oh my God!
ओए यहाँदेखि त अलिक झन् क्या दामी, एकचोटि सबै देख्नु
हो ओए कस्तो छ त, मारेको छ नि होइन। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो यस्तो यस्तै हेर्नको लागि।
ए च्याङ्रा भेटिएको छ र यसरी चर्चै डाँडा डाँडामा हेर्नको लागि
नखेदाउने यसको मासु खानु पाएँ, यसको झोल।
कति राम्रो छ हाम्रो देश संसार। यसको एउटा किला खान पाएँ म खुसी।
Oh my God, यसको खुट्टाको सुप खान पाएँ। Just for joke.
होइन म एकैचोटि डाँडा काँडा नहेरिकन सन्दकपुर पुग्थेँ।
Oh my God, look at this.
ओए धेरै आयो नि बाफ्रे,
टन्नै हिँडिसक्यो।
उहाँदेखि नि। ल गाइज, हामी 5 किलोमिटर त हिँडिसक्यौँ, अझ 18 किलोमिटर हिँड्नु बाँकी छ गाइज।
फालुक पुग्नुपर्ने हामी।
के छ हाम्रो हालत, के होला आज?
खुट्टा दुखिरहेछ मर्केर लडेर।
फेरि ट्रेकर जुत्ता छ फेरि हाम्रो यस्तो फेरि
कस्तो कडा छ यो भित्र। फेरि के छ हाम्रो यहाँ? खतरा छ नि प्लास्टिक लगाएर।
ल गाइज, हेर्दै गर्नु होला, यस्तै दामी भ्युजहरू आउँछ, सबै देखाउनेछौँ तपाईँहरूलाई।
यस्तै यस्तै दामी दामी आउँछ।
लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। ल।
होइन, अब गरे नगरे त डजन्ट म्याटर होइन, we create the memory हो क्या, होइन?
पछि पछि हाम्रो छोराछोरीलाई देखाउँछौँ कि तपाईँहरूलाई देखाउनुको लागि त हो एउटा, तर प्लस हाम्रो पछि छोराछोरीलाई पनि हेरुन्, पछि हामी बुढापाका भए पछाडि पनि टक्क एक ठाउँ बसेर टक्क रक्सी हालेर सुकुटीसँग
हामी जहिले भन्छौँ नि। हामीलाई ओए। यहाँ गएको थियौँ भनेर टक्क।
प्रोजेक्टरमा हेर्छौँ कि गाइज हामी, प्रोजेक्टरमा ब्रो, होइन?
Not a joke.
Not a joke bro this यार।
अनि भन्नु त केही छैन, हामी एउटा यात्री हौँ नि त होइन, हामी यात्रामै रमाउँछौँ। Look at this view.
We love nature, we love Nepal main त।
Yes.
Please promote to our Nepal.
Promoting Nepal tourism.
भोलि हाम्रो डिस्ट्रिक्ट नै हो bro.
2022 and 23 आज भनेको लास्ट डेट, भोलिदेखिको 2083 होइन। यसो अलिकति हिँड्न गाह्रो भयो उकालोमा चाहिँ, ओह्रालो त फेरि फिलिङ हुने होइन।
फर्स्ट हो ओह्रालोमा चाहिँ।
Look at this view है। भिडियो नबना भन्छु, धेरै भइसक्यो है, अब भ्लग बनाउनु त्यस्तै टाइम हुँदैन, के हुन्छ, जति नयाँ डाँडा चढिन्छ त्यति एक्स्ट्रा भ्यू देखिन्छ क्या। Look at this, यो सन्दकपुर, यो सन्दकपुर। त्यहाँदेखि हामी कति, हामी त यत्रो हानेर आइसक्यौँ, 1 घन्टाको ट्रेकिङ भयो, भर्खर 5 किलोमिटर कभर भयो, अघि 18 किलोमिटर बाँकी छ। जस्तै अगाडि कता हो कता जाने, हाम्रो के अरे गाइड दाइ पनि छैनन्, हाम्रो दुई तिन गाइड पनि अगाडि तिनजना। सो हामी यहाँ छौँ, ब्याग यहाँ छ, जाँदैछौँ बिस्तारै, तर मारेको छ नि भ्यूले चाहिँ। Look at this cloud. ए, हामी सबभन्दा टपमा छौँ, सबै हामीदेखि मुनि छन् फिल हुन्छ क्या यहाँनिरबाट। जति हेरौँ हेरौँ मात्रै लाग्छ कोही राम्रो।
म त यहीँ बस्छु एक आधी घन्टा जति क्या, यस्तो टक्क होइन हेरिराखेर।
तर भोक लागिरहेछ नि त, लास्टै भोक लागेको छ।
हाम्रो डेस्टिनेसन पुग्नु छ अझै, अझ लगभग हामीलाई धेरै टाइम लाग्छ।
फालेलुङ, 4 राते फालेलुङ हाम्रो उनीको स्वेटर सुट होइन,
उनको स्वेटर मुभी जुन हाम्रो नेपाली इन्डस्ट्रिजमा एकदमै धेरैजना ले रुचाइदिनु भएको थियो र एकदमै राम्रो मुभी पनि हो।
पपुलर
सो
त्यही ठाउँ जाँदैछौँ हामी। अब त्यहाँ चाहिँ दामी खुलोस् भन्ने आशा छ होइन, होप कञ्चनजङ्घा मजाले देखियोस्, त्यति भन्नु।
तर होइन, आज हामीलाई लगभग 700 देख्यो, किनभने जुन अहिलेको हाम्रो यो मौसम हेरेको छौँ त्योभन्दा चाहिँ अघि हामीले सन्दकपुरबाट भ्यू हामी त्यो पनि हाल्छौँ होइन, यस्तो बबाल 3-4वटा हिमालहरू देखाएको थियो हामीले।
जान्छौँ अगाडि।
सो मच एकदम।
कञ्चनजङ्घा, लोत्से अनि कुन चाहिँ थियो एउटा, कुन चाहिँ थियो, ए Kumbhakarna. Yes. Look at this cloud, oh my god.
जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्नेछ। तर मेन हामीलाई अलिकति दुःख लागेको कुरा चाहिँ के छ भने नि, मनदेखि नै भन्नुपर्दा चाहिँ हामी पोहोर आउँदाखेरि पनि हामीले एकदम इन्डियाकै टुरिज्महरू मात्रै देखेको थियौँ, त्यो पनि नराम्रो होइन, जस बाहिरी देशबाट हाम्रो आफ्नो नेपालमा घुम्न आएको राम्रो हो, बट हाम्रो आन्तरिक पर्यटक चाहिँ हामीले कम देख्यौँ।
जान्छौँ ल। नेपाली
सो हामीले यसरी नै अब एक एकजना गर्दै प्रमोट गर्दै जाउँ, जो जो आउनुहुन्छ सबैजनाले सोसियल मिडियाको चलन छ होइन, हाल्नु होला हजुर, हेर्नु होला।
सोसियल मिडिया। जय घन्टी कन्टङ कन्टङ।
ल हाम्रो यही हो।
ल अब हामी अघि बढ्छौँ।
अझै हामी बाटोमा अरू केही कुराहरू भेट्यो भने देखाउनेछौँ गाइज।
यस, तिमीले पर्दैन भनेर म भिडियो बनाउँदिनँ होला तिम्रो। Look at this frozen. Oh my god. गाह्रो छ है।
मुटु यहाँबाट यस्तो हुँदैछ,
धडक धडक। कस्तो फ्रोजन छ त यहाँ, सब केही यहीँ देखिँदैन देखिँदैन। लागो लागो। Shit. This. खुट्टा कता गएको छ, अरू हिँडेको बाटो हेर्दै हिँड्नुपर्छ। बाटो हराइदियो। गाइड हाम्रो अगाडि, हामी पछाडि। यस्तो छ अवस्था। हराइयो, मान्छे हराउने भयो नेपालमै।
Too much frozen. सजिलो छ यहाँ ट्रेकिङ गर्न ठाउँ चाहिँ। यस्तो हावाले छ, सब शीत बसिरहेछ। आएको डिग्री त्यो साइड, यो साइडबाट भइरहेछ। Oh my God, bro. ज्वरो फुट्ने। Oh, mama. Too much frozen. Oh my God, bro. How was your feelings? सब शीत बसिरहेको। सायद हामी अब 4 बजे फाल्नु त्यहाँ बस्नु आइपुग्नु जस्तो लाग्छ मलाई। बाइक हिँडाउनु त्यतातिर। त्यो देख्नु चाहिँ किन देखेको छैन। भोलि बिहान चाहिँ खुल्दैछ, सब क्लियर होइजोस्। केही समयको लागि पनि, एक डेढ घन्टाको लागि पनि व्यर्थै जान्छ। फ्रोजन छ, फ्रोजन। फोन चिसो भएर फुट्न बाइकको कन्डिसन केही देखेको छैन। मोटा! आइज, आइज, मासतिर।
सिधै आउनु।
कता हौ? हरायो यार हामी। फाइनल्ली। फकिङ
चार रातेको एकदम फेमस होटल याक होटल आइपुगेको छौँ। एकदमै गाह्रो।
गाह्रो बनायो। यहाँ एटिभी नि रहेछ, यसमा राइड गर्नुपर्छ अब। ATV red bull. Set.
हामी चार राते होटलको जुन हाम्रो एक याक लज एउटै मात्रै चार राते भ्याली, थकुम भ्यालीमा रहेको होटलमा आइपुगेको छौँ। र हाम्रो यहाँको रुम चाहिँ एकदमै ठिकै हो, यतिको यस्तो विकट ठाउँ होइन, एकदम हिँडेर आउनु त धेरै गाह्रो नै रहेछ हामी बाहिरको मान्छेले चाहिँ। र लाइनको चाहिँ व्यवस्था छैन हेर गाइजहरू, पावर ब्याङ्क लिएर आउनु होला आफ्नो लागि, आफ्नो आफ्नो सेफ्टी, हामीले चाहिँ ल्याएनौँ, केही छैन। ल अब हामी खाना खान जान्छौँ, लास्टै सास पनि बढिरहेछ।
बल्ल बल्ल स्यालाके भयो।
लागिरहेछ।
बाहिरको भ्यू त यस्तो दामी छ नि तर होइन, तर अहिले छैन, हुस्सु लगाएर केही देखेको छैन। भोलि चाहिँ बिहान टक्क खुल्दियोस् भन्ने आशा छ। यस्तो भोक लागिरहेछ, 1:30 2 हुन आँटिसक्यो।
यो पानी चाहिँ हाल्ने?
गाह्रो भयो।
छैन पानी।
यस्तै छ। तल गएर भाँच्छ। लाइन चाहिँ रहन्छ, सोलरबाट बत्ती चाहिँ एउटा बल्दो रहेछ। चार्ज सार्ज केही छैन अब, तनाव। जिन्दगी झन्डु हुने भयो अब। त्यो घर, यो भ्यू हेर्न आएको हामी, खासको त घर त हिमाल, यो भ्यू हेर्न आएको, तर बाहिर यस्तो क्लाउडी भइरहेछ। पानी खाँदै बस्थ्यो के हो, यस्तो चिसो न चिसो छ। भोलि बिहान चाहिँ खुल्दैछ।
गाइस, हेलो, नमस्ते।
नमस्ते।
हाम्रो चाहिँ एकदमै धेरै स्वर पनि भाँचिसकेको छ आज हिँडेर होइन। अब हामी चाहिँ खासमा यो उनको सुटरको मुभीको एकदम आकाश खुल्ला, च्याट जिपिटी
भोसडी।
सबै हेरेको होइन, सबै खुल्ला आकाश देखिन्छ।
भन्ने त तपाईँले भनेको, हामीले हेरेको होइन नि।
मैले च्याट जिपिटीमा हेरेको नि त, सबै खुल्ला आकाश देखिन्छ, आज केही छैन भन्नु होइन। मासला त्यही भनेर साला यत्रो 8 किलोमिटर त्यसको बाउको प्राण खुस्किने गरी हिँडेर आएँ म होइन। आया। अनि साला अहिले आएर यहाँ उहाँदेखि हिँडेको, हिँडेदेखिको साला भ्यू त के, त्यसको अबको केही हेर्न पाएको छैन। आएर साला 2 बजे 1 बजे भात खाएर
ओछ्यानमा 2 बजे छिरेको।
अहिलेसम्म हावा समुद्र जस्तो हावा चले चले गर्छ साला, उडाउला जस्तो।
अहिले 6 बजिसक्यो।
न भ्यू देख्न पाएको छ, न केही कुहिरो बाहेक केही देख्न पाएको छैन। अब यही अवस्थामा भोलि उकालो जाँदा मेरो के हुने हो? अघि के के भनियो, सरी त्यसको लागि।
गोप गोप। ल। ए लेखे के चरी टोइलेटभित्र छिरी। गाह्रो छ।
बाहिरबाट लगाइदिँदा भइहाल्छ नि भित्र।
हामी फालेलुङ 4 राते घुम्न आएको मान्छे 2 बजे आएर भात खाएर ओछ्यानमा छिरेको।
6:30 भयो, यस्तो बाहिर हावा हुँदो रहेछ।
सुते राम्रो छ।
सब गोप गोप भइसकिसक्यो, सुतेर यो कट कट खाइसकेको छ। कुनै साथी भोसडीकोले फोन उठाउँदैन, पैसा लाग्दैन अलिकति भनेर गरेको नेट केही चलेको छैन, लाइन पनि रुक्दैन रहेछ, पावर ब्याङ्कबाट चार्ज गर्नुपर्ने। जम्मा फोनमा 14% चार्ज छ। बाहिरको आवाज यस्तो आइरहेछ। ए गोप गोप काका, ए लेखेकै चरी,
लेखेकै चरी, पातैमा झरी, तुरुरु कामेर मुटु नै चोरी।
ए
ए
माथि
वनमा वनमा
म फेरि ल सुरु है।
सुरु सुरु।
गुराँस फुल्यो लेख माथि वनमा वनमा।
आउँदैन त मलाई त।
भन्न आउँदैन, वनमा भन्न।
वनमा वनमा।
फेरि सुरु। गुराँस फुल्यो लेख माथि वनमा वनमा।
वनमा वनमा।
तिमीसँग माया बस्यो मनमा मनमा।
मनमा मनमा।
16 वर्ष उमेरमा
मै पनि झिल्के, मैले पो बुढो भएर।
अर्को दामी ल।
चार्ज छैन गाइज।
सम्झना बिर्सना।
सलालालाला झन् झन् बढ्यो तिर्सना, सलालालाला सम्झना बिर्सना, सलालालाला झन् झन् बढ्यो तिर्सना, सलालालाला मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा हो तिमीलाई चढाउला, सम्झना बिर्सना, सलालालाला झन् झन् बढ्यो तिर्सना, सलालालाला।
Next song.
गोप गोप। सुत्ने अवस्था यस्तो छ है। 1 2 3 4। अहिलेसम्म म कहिले यत्रो लुगा खाएर सुतेको थिइनँ होला यार। ज्याकेट बखु बखुमा छु, यस्तो छ। यो भित्र अझै छ लुगा। हाम्रो यस्तो छ गाइजको हालत। दबाई खाँदैछु, हल्का प्रब्लम यो एउटा है गरेर।
कति सुत्नु, निन्द्रा पनि लाग्दैन अब।
त्यही भएर त मुनि बसिराखेको, सबैजना माथि आएपछि जाउँ भनेर।
रहेछ झिक्नुहरू।
खाना खाना आँटेको त्यो भएर।
अनि म चाहिँ छोडी तिनीहरू।
अब कतिजना बस्छ के छ त, ठाउँ छोडिदिनु परेन।
सबै गाइजहरू उँभो लाग्यो भने मलाई लाग्दैन, बसौँ भनेर सोचिरहेको थिएँ। गफ पढा जाँदैछ दाइहरू त। काका काका त्यसरी होइन ल, प्लिज प्लिज, त्यो सुताइ होइन, त्यो चाहिँ सुताइ होइन ल, त्यो सुताइ हो, त्यो सुताइ सुत्नु त ल।
यो सुत्दै चाहिँ के हो?
ठिक छ।
पावर ब्याङ्क कहाँ छ ब्रो?
कोही कस म कसलाई भाइको ब्याग।
भाइको ब्यागमा होला।
झिका भाइ।
मेरो पनि हाल्नु छ है।
भ्लग आजको यति नै हो। भोलि हेरौँ अब खुलो भने भ्यू, नत्र भने ल्याप।
के अनि?